नमस्कार सम्पूर्णमा 2082 साल भदौ 2 गते सोमबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा अस्तित्वमा औचित्यहीन सरकारी संस्था खारेज गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। औचित्य नदेखिएका सरकारी संस्था खारेजी, गाभ्ने वा प्रदेश र स्थानीय तहमा हस्तान्तरणको नीति कार्यान्वयन गर्न सरकार कसिएको छ। विकास समिति ऐन तथा विशेष ऐन अन्तर्गत गठन गरिएका औचित्यहीन संस्था, बोर्ड र विभिन्न समितिहरू 7 वर्ष अघि नै खारेज गर्ने निष्कर्षमा पुगे पनि सरकारले यसको कार्यान्वयन गफमै सीमित राखेको हो। त्यसैगरी अंशपछि महिलाले पाए वंशमा अधिकार शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। महिलाले वंशको अधिकार पाउने भएका छन्। शर्तसहित आमाको नामबाट समेत नागरिकता जारी हुने गरी ऐन बन्ने भएको छ। यो सँगै महिलाले वंशको अधिकार पाउने भएका हुन्। 13 महिनापछि प्रधानमन्त्रीलाई भारतको निम्तो शीर्षकमा अस्मिता बमले काठमाडौँबाटै समाचार लेखेकी छन्। प्रधानमन्त्री बनेको 13 महिनापछि भारतले औपचारिक निमन्त्रणा दिएसँगै केपी शर्मा ओलीको भारत भ्रमण पक्का भएको छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। कुवेतमा विषाक्त मदिरा प्रकरण, मिथानोलको उत्पादन र वितरण प्रणाली ध्वस्त पारिएको कुवेतको दावी शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। कुवेतले दर्जनौं आप्रवासी कामदारको ज्यान लिने मिथानोलको उत्पादन र वितरणमा संलग्न एक आपराधिक सञ्जाललाई ध्वस्त पारेको बताएको छ। इजरायलका लागि 4 स्वास्थ्य संस्था छनौट शीर्षकमा समाचार प्रकाशित भएको छ। इजरायल जाने कामदारको स्वास्थ्य परीक्षणका लागि 4वटा संस्था सूचीकरणमा परेका छन्। त्यस्तै प्याराडाइजले मनायो रजत महोत्सव शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार क्षेत्रको अग्रणी कम्पनी प्याराडाइज इन्टरनेसनल प्रालीले आफ्नो स्थापना कालको रजत महोत्सव मनाएको छ। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा लोकतान्त्रिक व्यवस्थाको आत्मा भनेकै विधिको शासन कानुन मन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ मानव अङ्ग प्रत्यारोपण सम्बन्धी कानुन खुकुलो बनाउन सकिँदैन मन्त्री पौडेल शीर्षकमा समाचार प्रकाशित भएको छ। निजी क्षेत्रसँग सम्बन्धित बजेट कार्यान्वयन कमजोर शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। महिलाको शङ्कास्पद मृत्यु हत्या भएको माइतीको आरोप शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। जनसार्क समन्वय मञ्च नेपालको 9औं वार्षिक साधारण सभा सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको विचार पृष्ठमा भ्रष्टाचार न्यूनीकरणको सवाल शीर्षकमा चन्द्रबहादुर बस्यालले आफ्नो विचार लेखेका छन्। मुटुको स्वास्थ्यमा खेलबाड नगरौं शीर्षकमा डाक्टर मिलन प्रकाश श्रेष्ठले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। आमाको वंश आंशिक स्वीकार शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। आमाको वंशलाई आंशिक रूपमा स्वीकार गर्दै संसदीय विषयगत समितिबाट नेपाल नागरिकता दोस्रो संशोधन विधेयक पास भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिबाट आइतबार सर्वसम्मत रूपमा पास भएको विधेयकले आमाको नाम र ठेगानाबाट मात्रै समेत नागरिकता जारी हुन सक्ने बाटो खुला गरिदिएको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। बागमतीका सबै पत्रकारको निशुल्क स्वास्थ्य बीमा गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। उदयपुरमा लागू औषधसहित युवक पक्राउ शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। मध्याह्नको छैठौं पृष्ठमा लागौं। नदीजन्य पदार्थको अस्थायी दोहन न्यूनीकरणमा जोड शीर्षकमा सन्तोष पौडेलले बर्दियाबाट समाचार लेखेका छन्। मध्याह्नको सातौं पृष्ठमा लागौं। उत्पादनमा आधारित अनुदानले किसानलाई प्रत्यक्ष लाभ शीर्षकमा प्रदीप मगरले सल्यानबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। कतारमा देवी घरती मगरको धमाकेदार प्रस्तुति, दर्शकको ओहिरो शीर्षकमा तिलु शर्मा पौडेलले मध्याह्नका लागि दोहा कतारबाट समाचार लेखेका छन्। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। पल्सर स्पोर्ट अवार्डको पिपुल्स चोइस मनोनयन सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। विद्युत खपत बढ्दा समेत प्राधिकरणको नाफा घट्यो शीर्षकमा छवि सापकोटाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। त्यसैगरी Global IME Bank Limited Euro Money Award for Excellence 2025बाट सम्मानित शीर्षकमा समाचार प्रकाशित भएको छ। आइएमई लाइफद्वारा रक्तदान कार्यक्रम सम्पन्न शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। जोयु स्टोर र प्रभु बैङ्क बीच विशेष छुट सम्झौता शीर्षकमा समाचार प्रकाशित भएको छ। फेदी खोलाले 17.5 करोडको आइपिओ बिक्री गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। जेआरएफ रेमिट र न्यू मनी ट्रान्सफर बीच सम्झौता शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमा समाचार प्रकाशित भएको छ भने कलश स्टक मार्केटको पहिलो शाखा बुटोलमा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।